आइराखेको हुन्छ। त्यसरी साथीहरू आफ्नो सेफ्टी फर्स्ट हो। देशैभरि लगभग यहीँबाट सामानहरू वितरण हुन्छ, विभिन्न देश विदेशका सामान। हेलो गाइस, नमस्ते छ यहाँ सबैलाई। म रहेको छु आज यता असनतिर घुम्दै घाम्दै हिँडिरहेको छु एक्लै। तर तपाईँहरूले हेरेर मलाई साथ दिनुभएको छ भन्ने विश्वासको साथ मैले ब्लग बनाउँदैछु र यो ब्लगमा यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। काठमाडौँ आफैमा एउटा कलात्मक तरिकाले सजिएको सहर हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि लगभग बौद्धको भाइब्स आउने टाइपको यो स्तूपा रहेको छ। बजारको बिचबिचमा भए पनि दाइले हेरिराख्नु भएको थियो के गर्दैछ होला भनेर। तर अहिले ब्लग त जसले पनि बनाउँछ छ्यापछ्याप्ती। सायद उहाँले पनि सोध्नुभयो होला कि मैले ब्लग बनाउँदैछु भनेर। आज पनि दिन एकदमै अँध्यारो अँध्यारो छ, बादलिएको छ, सायद पानी पर्छ कि जस्तो पनि छ, तर पानी पर्दैन भनेर मौसमविदले अलरेडी नोटिफाई गरिसक्नु भएको छ। खासमा चाहिँ साथीहरू म यता झोला एउटा ड्यामेज परेको भएर त्यो चाहिँ एक्सचेन्ज गर्नको लागि आएको थिएँ। Hopefully she will exchange without any arguments. पसल चाहिँ यहीँ हो र म जाँदैछु साथीहरू पसलमा। गाइज विदाउट एनी आर्गुमेन्ट्स भाइले सारिदिनु भयो झोला, thanks to him. र एकछिन अब यता यसो यहाँसँग आइसकेपछि रञ्जनातिर पनि छिर्दिउँ भनेर आएको छु। के कस्तो नयाँ स्टकहरू झरेको छ होलसेलमा यसो घुम्दिउँ भनेर। तपाईँहरू पनि मसँगै घुम्नु होला। देशैभरि लगभग यहीँबाट सामानहरू वितरण हुन्छ, विभिन्न देश विदेशका सामानहरू यहीँबाट देशभरि चाहिँ एक्सपोर्ट हुन्छ यहाँ काठमाडौँबाट, र विश्वको धेरै सामानहरू यहाँ चाहिँ इम्पोर्ट हुन्छ। लेडिज सामानहरू हेर्नु कस्तो दामी दामी छ। जिन्स आइटमहरू पनि एकदम अथेन्टिक क्वालिटीको पाइन्छ भनिन्छ। मैले पनि पहिला कपडाको फेन्सी गर्दाखेरि प्रायः यहीँबाट सामान लान्थेँ। अहिले चाहिँ ब्याग मात्रै राखेको भएर खासै यताबाट सामान लाँदिनँ।
यहाँ चाहिँ पर्फ्युम रहेछ, यहाँ चाहिँ दामी रहेछ यो ब्यागको होलसेल। गाइस यो पसलमा चाहिँ के राम्रो कुरा लाग्यो भन्दाखेरि तपाईँहरूले यदि नकिने पनि सामानहरूको प्राइस सोध्यो भने उहाँहरूले चाहिँ जस काइन्डली बताइदिनु हुँदो रहेछ, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। एउटा बिजनेसम्यानमा होइन त्यो पनि गुण हुनुपर्छ, किनकि आज नकिने पनि नेक्स्ट टाइम हामीले किन्न पनि सकिन्छ होइन। त्यही भएर that's a very good thing about this Ranjana wholesale market. अब जेन्ट्स सेक्सनतिर जाँदैछु साथीहरू, तपाईँहरू पनि घुम्नु होला है त मसँग। र गाइस थोरै सामान लिएर म फर्किसकेँ, अब फेरि घरतिर जाँदैछु। बाटो चाहिँ जहिले पनि जेब्रा क्रसिङबाट नै काट्नुपर्छ। यदि गाडी आएको छ भने पनि आफ्नो सुरक्षाका लागि एकछिन भने रोकिनुपर्छ है त साथीहरू। जहाँ पाए त्यहीँबाट बाटो काट्नाले जे पनि हुनसक्छ। गाडीहरू यहाँको एकदमै रसमा आइरहेको हुन्छ। त्यसरी साथीहरू आफ्नो सेफ्टी फर्स्ट हो। र साथीहरू तपाईँले जसले मेरो फुल भ्लग हेरेर साथ दिनुभयो तपाईँहरूको एकदमै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।